ल हेर्नु सक्नुहुन्छ। ल गाइजहरू, खुल्ली आसमान में कोरा ही कोरा। यो सुन्दर दृश्यहरू तपाईँहरूलाई म देखाउँदैछु। गाइज पानी परेर जाँदैछौँ हामी यहाँ। ब्युटिफुल बाख्राको शालिग रहेछ यहाँ चाहिँ। ल यहाँ ठाउँ यार, यसो रोकेर हेर्दैछौँ हामी। बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले। तल म 360 देखाउँछु अब यहाँको है त। यहाँ भएको देखिने यति। हेलो, शुभ दिन सबैजनालाई। आज चाहिँ अब यसो घुम्न गएको भिडियो बनाऊँ भनेर ट्राई गर्नु लागेको। ल हेरौँ कहाँ जान्छौँ कहाँ पुग्छौँ घुम्दै घुम्दै है। सी you guys later. Senti भएर बसेको छ हाम्रो पप्पीहरू, यिनीहरूलाई पनि घुमाउनु नभए टन्नै भयो, लानुपर्छ अब। अब बुवा मम्मी चाँडै आउँदै हुनुहुन्छ, जानुपर्छ नि बुवा मम्मीसँग चट्ट गाडीमा चढेर घुम्न जान्छ यिनीहरू चाहिँ है। ओके छ त। यो लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ अब थानकोट कटेर माथि चन्द्रगिरी लेखाएको छ होइन, जाँदैछौँ। दामी बाटो बनाउँदै रहेछ यहाँ। यहाँ अगाडि टोलीहरू पनि जाँदै हुनुहुन्छ। अब यहाँबाट सिनेरी बल्ल सुरु हुँदैछ होइन त। ल गाइजहरू, कस्तो दामी देखिरहेछ सिनेरीहरू है। मजा आइरहेछ, बबाल मजा आइरहेछ। चन्द्रगिरी हिमाल छ यता। ल हेर्नु न कस्तो दामी देखायो है, दामी सिन चाहिँ बबाल मजा आइरहेछ गाइजहरू। राइड गर्दै भिडियो चाहिँ नगर्नु होला होइन। यहाँ चाहिँ एकदम खाली, ट्राफिक खाली भएको भएर मैले खिचेको हो। जङ्गलको बाटो पसिसकेका छौँ, दामी देखाएको छ जङ्गल, मजाको छ। टक्क लाएर अब जान्छौँ रिल्याक्समा, ट्रेलको रमाइलो बाटोको रमाइलो लिँदै हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहीँ तलबाट यहीँ माथि आउने बित्तिकै चिसो सुरु हुने क्या गाइस। यता माथितिर त हुस्सु लागिरहेको रहेछ, यस्तो देख्छ हेर्नु है साथीभाइहरू, यहाँ कस्तो दामी देख्छ, यहाँ मजाको देख्छ बबा। ल गाइजहरू, अब चाहिँ हाम्रो यो पिच बाटो सकेर कच्ची बाटो सुरु भइरहेछ होइन। देख्न सक्नुहुन्छ रमाइलो छ। कच्ची बाटो फराकिलो भएर चाहिँ सजिलो छ, ढुङ्गा सुङ्गा चाहिँ छैन, राम्रै हुन्छ होला सायद। जाँदैछौँ, देख्न सक्नुहुन्छ बबाल मजा आइरहेछ। अहिलेसम्म चाहिँ पुरा एडभेन्चर फिल आइरहेछ केटा हो। अब स्कुटरमा यस्तो मजा आइरहेछ, पछि बाइकमा झन् कस्तो मजा आउँछ होला, जस्ट इमेजिन होइन। गाइजहरू बबाल मजा आइरहेछ, यस्तो दामी मजा आइरहेछ। किरा कराएर उल्का भइरहेछ। अगाडिहरू दुई तिनजना राइडरहरू स्कुटरमै गइराख्नु भएको छ। ल है, पानी पर्दैन भने चाहिँ मजा आउँछ, पानी पऱ्यो भने चाहिँ हल्का बिजोक हुन्छ, बिजोक रमाइलो हुन्छ। यस्तो दामी देखिरहेछ केटा हो, बबाल दामी देखिरहेछ। तपाईँहरूलाई म यहाँबाट सिनेरी देखाउँछु। कारहरू गइरहेको, ठ्याक्क एउटा डाँडामा लाइट परिरहेको होइन। गाडी वाहक यात्रीहरू पनि हुनुहुन्छ हाम्रो। ल गाइजहरू, यस्तो बवाल देखिरहेछ, यस्तो बवाल देखिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ भ्याली यस्तो दामी छ। यहाँ चाहिँ ठाडै भिड छ, यहाँ ठाडै भिड छ। ठुलो ट्रक आइरहेको रहेछ यहाँ। हामी चाहिँ यहाँ बसिरहेछौँ, बवाल मजा आइरहेछ। ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ अफ रोड छ होइन, अहिले चाहिँ अलि अफ रोड बिजोक रमाइलो, ठुल्ठुलो गाडीहरू पनि आउँदो रहेछ, पब्लिक भेहिकलहरू पनि चलिरहँदो रहेछ यहाँ। ओभरअल रमाइलो छ। आफ्नो बाइक साधन चाहिँ अलिकति, तर आउनुभन्दा अगाडि चाहिँ सर्भिस गरेर आउनु होला होइन, पिकअप सिकअप नदेला, फेरि बाटोमा चेकअप गरेर आउनु होला। यहाँ चाहिँ तपाईँको लाइट पर्दैन रहेछ, चिसो चिसो छ। उता तल चाहिँ भ्याली पुरै घाम लागेको उज्यालो रमाइलो देखिरहेको छ। वहाँ तल चाहिँ ढिस्को चाहिँ पुरै पहिरो गएको ढिस्को रहेछ यो। उता टिप्पर आउँदैछ है त। ल त गाइज, यस्तो माथि डाँडामा पनि एकजना चाहिँ म्याराथन खेल्दै हुनुहुँदो रहेछ, कुद्दै हुनुहुन्छ एक्लै। जाँदैछौँ हामी, बबाल मजा आइरहेछ है केटा, बबाल मजा। यहाँ चाहिँ हुस्सु लगाइसकेको छ पुरै, म्याराथन खेल्दै हुनुहुन्छ उहाँ चाहिँ एक्लै। ए टोलीहरू हुनुहुन्छ यहाँ। ल त ल गाइजहरू, खुल्ली आसमान में कोरा ही कोरा। राइडरहरू आउँदै हुनुहुन्छ यहाँ टन्नै।
बाटोमा टन्नै राइडरहरू हुनुहुन्छ, चट्ट लाएर। यो चाहिँ डिस्को पहाड डिस्को छ, दामी हुस्सु लागिरहेछ यहाँ, दामी देखिरहेछ, बबाल मजा आइरहेछ। बाटो चाहिँ लगभग पुरै अफ रोड छ, तर सही मजा आइरहेछ बबाल। उहाँको बाइकले सास छोड्ला जस्तो छ है, तर नि हात थाहा छैन। सही हो, सही हो। ल गाइज, यहीँ अगाडिबाट हुस्सु गइरहेछ है, दामी हेर्नु सक्नुहुन्छ तपाईँहरू। बाफ पुरै यहाँ चाहिँ पुरै हुस्सु लागेको छ, कस्तो दामी हुस्सु उडिरहेछ हेर्नु, बबाल बबाल हुस्सु उडिरहेछ, दामी बबाल मजा आइरहेछ है केटा हो। यो चाहिँ माथि पहाड डिस्को छ, ठाडै छ यो। यहाँ छौँ हामी चाहिँ, जाँदैछौँ। ल गाइज, यहाँ माथि चाहिँ सानो एउटा भ्याली रहेछ, यहाँ स्टेसन खाजा घर दामीको रहेछ। यहाँ एडभेन्चर प्याराग्लाइडिङ जाने चाहिँ यहाँ रहेछ, यहाँ बाबु एडभेन्चर प्याराग्लाइडिङ। वेदर ठिक छैन नभए जानुहुन्थ्यो। प्याराग्लाइडिङको चाहिँ यहाँ रहेछ अफिस। यहाँ बाबु एडभेन्चरको बोर्ड यहाँ रहेछ प्याराग्लाइडिङको। ऊ त्यहाँ माथि चाहिँ ऊ छ उडाउने ठाउँ, त्यहाँ माथि रहेछ। यहाँ चाहिँ प्यारासुट उडाउने ठाउँ। अब जान्छौँ हामी। ल गाइजहरू, अब चाहिँ हामी अफ रोड सकाएर उता तलबाट पिच रहेछ फेरि, बल्ल बल्ल अफ रोड सक्यो भने यहाँ नि फेरि अलिकति अफ रोड रहेछ, उता चाहिँ पिच जस्तो तलबाट। अफ रोड चाहिँ अलिक झ्याउनै हुँदो रहेछ, गल्ज्याङ गिल्जिङ गल्ज्याङ गिल्जिङ भएर होइन। अब चाहिँ जहाँसम्म लाग्छ यो। ल गाइज, ओह्रालो बाटो चाहिँ हामी जाँदैछौँ, बाटो चाहिँ यतिसम्म आइपुगिसक्यौँ, ओह्रालो लगभग डाँडा हामी। गाइज फाइनली हामी पिच बाटो आइसकेका छौँ। अब चाहिँ तल टक्क फराकिलो ठाउँमा पुग्छौँ होला। दामी पिच बाटो चाहिँ हाम्रो सिनेरी चाहिँ यस्तो छ, अगाडि पनि देख्न सक्नुहुन्छ यहाँ बबाल छ बबाल, दामी छ है गाइजहरू, बबाल देखाएको छ है। कस्तो दामी देखिरहेछ यार यहाँ ठाउँ यार, यसो रोकेर हेर्दैछौँ हामी। बबाल छ। ल गाइजहरू, यहाँ चाहिँ हाम्रो चित्लाङ रिसोर्ट रहेछ, यहाँ चाहिँ टन्नै रिसोर्टै रिसोर्ट छ यो एरियामा चाहिँ, दामी दामी छ। अनि यहाँ चाहिँ अर्ग्यानिक फार्महरू पनि टन्नै रहेछ है, दामी छ, मजाको छ। हामी चाहिँ जाँदैछौँ, we are still moving ahead. यो सुन्दर दृश्यहरू तपाईँहरूलाई म देखाउँदैछु, कस्तो दामी देखिरहेछ क्या, फराकिलो है, मजाको छ, देख्न सक्नुहुन्छ।
यस्तो सब परेको है।
दामी छ। यो चाहिँ जिप ट्र्याक, मजा आइरहेछ, जाँदैछौँ, मजाको देखिरहेछ। यहाँ चाहिँ हप्प हुँदो रहेछ, गर्मी हुँदो रहेछ। पारिको ल्यान्डस्केपहरू हेर्नु न कस्तो दामी देखिरहेछ। अब लगभग हामी आइपुग्न लाग्यौँ होला सायद है। हेर्नुहोस् यस्तो बाटो आइरहेछ, दामी चाहिँ, तर मजाको छ। हामी जाँदैछौँ, यहाँ अलिअलि हिलो छ बाटो पनि, हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ अलिअलि मान्छे देख्न थालेको छौँ हामीले, पुरा बुढापाका मान्छेहरू हुनुहुँदो रहेछ यहाँ। यहाँ चाहिँ पार्क जस्तो पनि रहेछ है। यहाँ अब बाख्रा चाहिँ देखिसक्यो हामीले, भेडा चाहिँ देखाएको छैन है त। ल है त गाइजहरू, बाख्रा पालन। हेलो हेलो, उहाँले चाहिँ हामीलाई एकदम राम्रो स्वागत गरिसक्नु भएको छ होइन। हामी जाँदैछौँ। ल यहाँ चाहिँ अब यो तार सार भत्किएको रहेछ नि त्यो। ल है, यहाँ चाहिँ माथिपट्टि भ्यू टावर जस्तो रहेछ, मजाको देखिने। यहाँ चाहिँ ह्यान्डसम बोकाको शालिग पनि रहेछ है। ए बाख्रा रहेछ, ब्युटिफुल बाख्राको शालिग रहेछ यहाँ चाहिँ। ल फार्म चाहिँ त्यहाँ रहेछ यार। यस्तो हेरिदिउँ यहाँबाट। औ सही रहेछ। ल हेर्नु सक्नुहुन्छ। ल हामी जाँदैछौँ। यो डाँडा चाहिँ यही हो, भित्र छिर्नु पाउँदैन जस्तो, भित्र छिर्नु पाएन भने त फेरि मजा आएन नि त। पानी सिमसिम परिरहेको छ, भेडा लग्यो। यहाँको बाटो चाहिँ यस्तो रहेछ बाटो, यहाँभित्र चाहिँ जानु नपाउने रहेछ हामी, बाउन्ड्री वाल रहेछ यहाँ छेउछेउको त्यही डिल। ल गाइजहरू, यो फार्म चाहिँ यस्तो देखिन्छ। मेरो एक्सपेक्टेसन चाहिँ कस्तो थियो भने ट्याक्क फार्ममा आउने हो, फार्मभित्र गइन्छ अनि भेडासेडा हेरिन्छ अनि के के आइटम पाउँछ, डेरी आइटमहरू, अनि टक्क खानुपर्छ चाख्नुपर्छ भन्ने सोच थियो मेरो चाहिँ। तर अर्कै नै रहेछ क्या यो चाहिँ, यो छेउमा बसेर हेर्ने रहेछ होइन, यो बाउन्ड्री वालभन्दा बाहिर बस्नुपर्ने रहेछ, हेर्ने सिन हेर्ने रहेछ, दामी छ।
मात्रै रहेछ।
यो गाइस भेडा फार्म जाँदैछौँ हामी। सिनारी यस्तो छ, दामी छ, बवाल मजा आइरहेछ। हामी दुईजना छौँ।
तिम्रो नि आइफोनै हो?
ल हामी यहाँ टप डाँडामा आइसकेका छौँ। अब चाहिँ यहाँ चाहिँ यति हो देखिने सिनारी भ्यू, रमाइलो छ। तर मैले चाहिँ सोचेको अर्कै थियो, अर्कै भयो है। मैले त फार्मै होला पुरै नि, फार्मभित्र गएर रिसोर्ट टाइपको होला, रमाइलो गर्नुपर्छ भनेर सोचेको। जस्ट यो चाहिँ घुम्ने मात्र रहेछ, केही छैन रहेछ घुम्ने। ठिकै छ तर ओभरअल आइयो देखियो कस्तो रहेछ भनेर, रमाइलो छ, यति हो। ल है त, तल म 360 देखाउँछु अब यहाँको है त। यहाँ भएको देखिने यति भनेको यति हो। मेरो गेसमा चाहिँ यो ओभर रेटेड जस्तो लाग्यो यो ठाउँ, तर ठिकै छ, दामी छ, रमाइलो छ, त्यही हो। अब एकछिन बस्ने, एकछिन चिल गर्ने, त्यही हो गाइजहरू। तर यहाँको ल्यान्डस्केप चाहिँ दामी देखिन्छ, मजाको देखिन्छ, यताबाट हेर्न सक्नुहुन्छ, दामी छ ल्यान्डस्केप। ल है त, लेडिज एन्ड जेन्टलम्यान, ल पानी पर्दैछ यतातिर, मजाको छ, भेडाहरू निस्किरहेछ, चरिरहेछ। ल एकछिन म चिल हुन्छ है त, रिफ्रेस हुन्छु। यहाँ चिल हुनलाई, ह्याङआउट गर्नलाई चाहिँ रमाइलो छ ठाउँ, त्यस्तो विशेष चाहिँ केही छैन, बस्ने चिल हान्ने मात्र हो यहाँ। जा केटा, भेडा लिएर आएर आइज त, बोलाएर आइज। भेडा चराउने सेना जस्तो छ। ओ आँखा चिम्म गरेर बसेको। ल गाइजहरू, अब हामी चाहिँ फर्किँदैछौँ यहाँबाट। यहाँ आइसकेपछि इनफ्याक्ट अब रियल भन्दाखेरि चाहिँ विशेष खासै केही छैन रहेछ यसमा, खासै केही छैन होइन। हामी यहाँ बस्ने हो, त्यहाँ पारी भेडा चरिरहेछ, वारीबाट हेर्ने, त्यति हो। अलिकति रमाइलो भनेको यसलाई देख्न पाउँछ, त्यही हो। अब नभए घुम्ने डुल्ने यति हो।
त्यो जुम गरेर देखाउनु।
ल गाइजहरू, हामी फर्किँदैछौँ। मौसम पनि पानी पर्ला पर्ला जस्तो छ। अब चाहिँ मान्छेहरू चाहिँ आएको आइ हुनुहुन्छ यहाँ। यहाँ आएको जति तर कोही खुसी भएर गएको चाहिँ मैले देखेन होइन। आएर सबैजना प्रायः अलि धेरैजना चाहिँ रिग्रेट हुनुभयो, केही छैन रहेछ, यो भ्यू मात्र हो भनेर। हुन्छ छनु पनि केही छैन, यो हेर्ने यति हेर्ने जाने मात्र हो यहाँ चाहिँ होइन। त्यही भएर अब विचार गरेर आउनु होला, नआउनु चाहिँ भन्नु मिल्दैन यहाँको टुरिज्म अनुसार चाहिँ होइन, आउनु होला। अरू त खासै केही चाहिँ छैन है त्यस्तो चाहिँ, आउने घुम्ने डुल्ने यो हेर्ने एकछिन बस्ने, 10-15 मिनट बस्ने अनि जाने, त्यति हो। घुम्दै जाँदा जाँदै बबाल पानी पऱ्यो नेपालमा, यतातिर पानी परेर यहाँ हामीले चाहिँ झन् रेनकोट सेनकोट खाता सब यार बेफुक भयो नि अहिलेलाई। ल गाइस, पानी परेर जाँदैछौँ हामी, यहाँ फर्किँदैछौँ पानी परेको रेनकोट ओढेर, बिजोक रमाइलो। ल देख्न सक्नुहुन्छ भ्यूहरू। ल गाइजहरू, पानी परेर पानी रोकेर हामी रेनकोट सेनकोट चेन्ज गरेर हामी जाँदैछौँ। यहाँ बाटोमै खोला बगिरहेको छ, यहाँ बिजोक रमाइलो जाँदैछौँ, हेर्नुहोस्।
ल गाइज, उयो चाहिँ भ्याली हो। हामी उता खोजबाट ट्याक्क पास भइसकेका छौँ। अब चाहिँ हामी लगभग कलङ्की थानकोट के चन्द्रगिरी हो आइपुग्यो। मुनिपट्टि अब थानकोट आइपुगिहाल्छ है त। पुरै पानी परेर बिजोग रमाइलो हो नि बाटोमा अघि। पुरै जाम छ यहाँ, ट्राफिक जाम छ, बबाल जाम छ यहाँ ट्राफिक।